नमस्कार मित्रहरू, अहिले म काठमाडौँको त्रिभुवनमा र आज हामी भियतनामतिर जाने योजनामा थियौँ र आज भियतनाम जाने जुन चाहिँ एयर बस थियो त्यो एयर बस चाहिँ क्यान्सल भएको अवस्था छ र साथीहरू हामी गोर्खाबुरीका टिम छौँ, करिब छौँ। यस ग्रुपमा आज हामी भियतनाम जान तयारी भएको थियौँ, तर कारणवश त्यो प्लेन चाहिँ नआउने भएकोले यो जुन चाहिँ यात्रा छ यो चाहिँ भोलि मात्र हुने भएको छ। र अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा को प्राङ्गणमा बसिरहेको अवस्था छ। करिब 7:30 बजेको अवस्था छ र यो चाहिँ इन्टरनेसनल हाम्रो नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। हामी यही बसमा चाहिँ अहिले होटलतिर रिटर्न हुँदैछौँ। ल आजको होटल बसाइ यही होटलमा रोयल बुटिक। आजको यात्रालाई क्यान्सल गरेर जाँदैछौँ। ल आज बसाइ हाम्रो यो होटलमा रोयल बुटिक होटलमा। आज चन्द्रग्रहण लाग्ने भएकोले हाम्रो प्लेन चाहिँ स्टप भएको छ र भोलिको यात्रा हाम्रो बिहान हुनेछ। एक दिन यो रोयल बुटिक होटलमा बस्ने अवस्थामा आइसकेको छ र साथीहरू यहाँ बसेको छ। आज चन्द्रग्रहण लागेकोले हाम्रो यात्रा क्यान्सल भएको छ र भोलि हामी फेरि जानेछौँ। यहाँ एकजना बाबुले सारङ्गै बजाइराख्नु भएको छ, साह्रै मिठो बजाउनु हुँदो रहेछ।
बजाउने साह्रै मिठो, धुन चाहिँ ननिकाले पनि बजाउनु चाहिँ राम्रो।
ल होटल राम्रो छ, जे होस् एक दिनको बसाइमा भए पनि होटल राम्रो होटलमा ल्याएको छ। अब हामी यहाँ इन्ट्रान्स मात्रै भएको छौँ है मित्रहरू। र यस्तो छ यहाँको अवस्था, छत्ता छुल्ला छ। हाम्रो झन्डै झन्डै 8 बजेको अवस्था छ। भोलि कति बेला उड्ने हो त्यसको एउटा इन्तजारको घडी तयारी छ र सबै साथीहरूले आफ्नो पासपोर्टहरू बुझाइरहेको अवस्था र रोयल बुटिक होटल।
चन्द्रग्रहण लागेछ कि त्यही भएर म जान्न भनेर भन्यो क्या पाइलटले नि। सुन्यौ?